र ट्याक्सीवालालाई भन्नुहोस् कि चमसम चुङहोक। हङकङबाट आउँदै हुनुहुन्छ भने हङकङबाट ठ्याक्कै यो बस स्टपमा झर्नु होला है। मकाउमा चाहिँ धेरै किसिमका खेलहरू छन्। एउटा खेल छ तपाईँको ओभरनाइट धनी हुने खेल, त्यसलाई भन्छ गाइस जुवा होइन। जुवाको मतलब हो गेम अफ चान्स, सम्पूर्ण भाग्यमा निर्भर गर्छ भने। अर्को गेम छ game of skill, like a volleyball, football, basketball होइन, यी सबै भनेको गेम अफ स्किल हुन्। त्यसै अन्तर्गत मकाउमा रहेको जति पनि नेपालीहरू छन् उनीहरूको एउटा भलिबल सम्बन्धीको संस्था नेपाल भलिबल एसोसिएसन मकाउले यही आउने 31 मे 2026 मा ग्रान्ड भलिबल टुर्नामेन्टको आयोजना गर्दैछ मकाउमा होइन। अनि त्यही भलिबल हुने स्थान भेनुको लागि म चाहिँ तपाईँहरूलाई त्यो भेनु कहाँ पर्छ, त्यो ठाउँ कहाँ पर्छ भनेर चाहिँ देखाउनको लागि यो भ्लग बनाउँदैछु। विशेष गरी हङकङबाट पनि आउने भन्ने कुरा छ, 7 टिम जति होइन। 7 टिम भनेपछि तपाईँको अराउन्ड 100को हाराहारीमा साथीहरू, खेलाडीहरू, दर्शकहरू आउनुहुन्छ। विशेष गरी उहाँहरूलाई लक्षित गरेर यो भ्लग बनाउँदैछु। तपाईँहरू हङकङबाट यो गेमको लागि आउँदै हुनुहुन्छ भने यो भ्लग तपाईँहरूको लागि। अनि अर्को कुरा फेरि प्रसङ्ग यहाँ जोडिहालौँ, म भने यहाँ ठ्याक्कै चाहिँ हाक्सावान यही गेम हुने नजिकै म बस्छु है। अब म हिँड्दै त्यहाँनिर जाँदा लाग्छु र त्यहाँ कुन अब कति नम्बरको बस आउँछ, ट्याक्सीमा आउँदाखेरि कतिको सजिलो हुन्छ, त्यो ठाउँलाई ट्याक्सीमा यहाँको स्थानीय भाषामा के भन्छ भन्ने लगायतको इन्फर्मेसनहरू यो भ्लगमा समेट्ने प्रयास गर्नेछु। र हाम्रो भलिबल सङ्घको मकाउको अध्यक्ष नरेश गुरुङको तपाईँहरू सम्पूर्णलाई यो टुर्नामेन्टमा सहभागी भइदिनु, आफ्नो स्वेच्छाले सरसहयोग गरिदिनु हुन पनि अनुरोध गर्नुभएको छ। यो भिडियो क्लिप्स हेर्नुहोस्।
सम्पूर्णमा नमस्कार। म नेपाल भलिबल सङ्घ मकाउको अध्यक्षको रूपमा कार्यरत छु। नेपाल भलिबल सङ्घ मकाउद्वारा नेपालको राष्ट्रिय खेल भलिबल दिवसको अवसर पारी खेल खेलौँ, स्वस्थ रहौँ, प्रवासमा रहेका नेपालीहरूबीच आत्मीयताको विकास गरौँ, साथै नेपालको राष्ट्रिय खेल भलिबलको प्रवर्धन तथा यसको चौतर्फी विकास हाम्रो पनि दायित्व भन्ने एकदमै निस्वार्थ उद्देश्यले फर्स्ट मकाउ ग्रान्ड भलिबल टुर्नामेन्ट 2026 तथा विभिन्न सांस्कृतिक तथा मनोरञ्जनात्मक कार्यक्रमहरू आयोजना गर्ने गइरहेको हुँदा उक्त विशेष कार्यक्रममा मकाउ तथा हङकङवासी सम्पूर्ण अग्रज व्यक्तित्वहरू आर्थिक, नैतिक तथा भौतिक रूपमा सहयोग गर्नुहुने प्रायोजकहरू, विभिन्न सङ्घ संस्थामा आबद्ध पदाधिकारीज्यूहरू, व्यापार व्यवसायज्यूहरू, मिडियाकर्मी साथीहरू, विभिन्न क्लबमा आबद्ध खेलाडी साथीहरू लगायतका खेलप्रेमी दर्शक महानुभावहरूमा उपस्थितिको लागि नेपाल भलिबल सङ्घ मकाउ हार्दिक हार्दिक अनुरोध गर्दछु। हाम्रो भेन्यू यही रहेको छ। यसमा चाहिँ के अरे दुईवटा कोर्ट रहेको छ। हाम्रो स्टेज यही हो, एकदम बवाल छ, ठुलो छ। अनि त्यसपछि के अरे यता एउटा कोर्ट यो भयो, उता चाहिँ अर्को कोर्ट छ, उता प्याराफिट पनि छ।
यो ठाउँलाई भन्छ गाइज मोङहा स्टेडियम छ यतापट्टि होइन, ठ्याक्कै यस्तो बडे मनको स्टेडियम छ। यो पनि एउटा गेमिङ स्टेडियम हो। गेमिङ भन्नाले जुवा घर होइन कि खेल खेल्ने, त्यहाँभित्र हुन्छ इन्डोर भलिबल, बास्केटबल सबै। तर दुर्भाग्य भनौँ कि सौभाग्य भनौँ, मौसम अलिकति बिग्रिरहेको छ यो बेलामा। पानी परेको परै छ यहाँ मकाउमा। ठ्याक्कै यो भिडियो रेकर्ड गरेको चाहिँ 19 मे 2026, ठ्याक्कै बेलुकीको 5 बजेर 40 मिनट गएको छ। अनि तपाईँको यो भलिबल टुर्नामेन्टको लागि अहिलेसम्मकै सर्वाधिक पुरस्कार राशि पनि राखिएको छ है गाइज, 16,000 मकाउ डलर हो कि हङकङ डलर, मोटामोटी मकाउ र हङकङ डलर एउटै एउटै हो है। प्रथम पुरस्कार भनेको नट अ जोक, एकदमै बिगेस्ट टुर्नामेन्ट हो। अब पानी पर्न लाग्यो, जाम पर्न लाग्छ कि फेरि पुरै। तपाईँहरू हङकङबाट आउँदै हुनुहुन्छ भने मकाउ आउँदाखेरि खासै त्यस्तो ल्याउनै पर्ने इम्पोर्टेन्ट सामान त केही पनि छैन, तर सम्भव भयो भने तपाईँको मोबाइलमा चाहिँ इन्टरनेट कनेक्ट गर्नु होला होइन, रोमिङ डाटा गर्नु होला। हङकङ र मकाउको एकदमै सस्तो सस्तो नै छ। अब म पनि बेला बेला हङकङ गइरहेको छु, त्यही भएर चाहिँ इन्टरनेट कनेक्ट भयो भने अलि इजी हुन्छ। अलि टाइम लिएर आउनु होला, मकाउ घुम्ने गरी पनि आउनु होला है।
मकाउ रमाइलो छ, त्यहीँ वारिपारि त हो नि मात्रै। अब बसमा आउनुभयो भने तपाईँहरू 45 मिनटमा आइपुगिहाल्छ। सिपमा आउनुभयो भने अलिक ढिलो होला। तर मलाई यहाँ जानकारी प्राप्त भएअनुसार हाम्रो नरेश भाइको उता ताइपा फेरीबाट आउने अरे धेरै जसो भन्नुभएको छ होइन। त्यहाँबाट आउने पनि म बस रुट तपाईँहरूलाई देखाउँछु, किनभने हाम्रा पाहुना हुन्, पहिलो पटक मकाउ आउँदै हुनुहुन्छ खेल खेल्नको लागि होइन। त्यही भएर चाहिँ सक्दो एक्ज्याक्टली तपाईँहरूलाई कुनै पनि ठाउँ मिस नहुने गरी ठ्याक्कै ग्राउन्डको ढोकामै आइपुग्ने गरी डाइरेक्सन बताउँछु है। अन्तिमसम्म हेर्नुहोला। यो पार्कलाई भन्छ एरिया प्रेटा अर्बन पार्क भन्छ है। पुरा मजाको पार्क छ होइन। यहाँनिर छ, ऊ त देख्नुहुन्छ तपाईँले, यहाँ मकाउकै खेलाडी साथीहरू भनौँ न, साथीहरूले प्र्याक्टिस गर्ने ग्राउन्ड छ क्या, भलिबल ग्राउन्ड भनौँ न। त्यहाँबाट यता आएपछि यताबाट अब यता मोड्नुपर्छ है। म चाहिँ सर्लक्क यता मोडेँ, उता गइनँ ग्राउन्डतिर। अब यो पार्क हुँदै यसरी छिरेपछि एरिया प्रेटा अर्बन पार्कबाट म ठ्याक्कै यो बस स्टप रहेछ, यहीँ नजिकै बस स्टप रहेको छ 2AX 73 MT3 यहाँ आउँदो रहेछ। यहाँ बसहरू रहेछन्, क्यासिनोको बसहरू होला, सटल बस, स्टाफलाई ओसार्ने बस भनौँ न। यत्रो ठुलो भिआइपी रेसिडेन्ट होला होइन। अब यहीँनिर छ ठ्याक्कै बस स्टप, योपट्टिको हाइवे भइहाल्यो यो। ल मारिना। सो गाइस, तपाईँहरू हङकङबाट आउँदै हुनुहुन्छ भने हङकङबाट आउने टोली चाहिँ ठ्याक्कै यो बस स्टपमा झर्नु होला है। ल मारिना बस स्टप M247 होइन, यहाँ ठ्याक्कै झर्नु होला। तपाईँ ताइपा फेरीबाट आउँदै हुनुहुन्छ भने AP1 चढ्नु होला, AP1, फेरि पनि भन्छु AP1। अनि बस हुँदै हङकङबाट बसमा चढेर आउनु भएको छ भने बसबाट झरिसकेपछि 101 बस चढ्नु होला अनि ठ्याक्कै यो स्टपमा झर्नु होला। अब यहाँ झरेपछि उतातिर जाने, उता जाने होइन कि यतातिर फर्किने, ब्याक फर्किने। ओ 101 पनि ठ्याक्कै आएछ। यो चाहिँ हङकङ मकाउ जुहाई बस स्टपबाट आएको है, 101। लगभग अराउन्ड 2-3 मिनट हिँड्नुपर्छ, धेरै हिँड्नु पर्दैन। यहाँनिर यस्तो आउँछ बस झरेपछि, अनि यतातिर मोड्नुपर्छ है, ठ्याक्कै दाहिनेतिर यस्तो गल्ली आउँछ। यहाँ चाहिँ कन्स्ट्रक्सन हुँदै रहेछ कि हो। हो, यहाँ सुपर मार्केट पनि छ, सेङ चेङ सुपर मार्केट मकाउ लिमिटेड। यहाँ चाहिँ तपाईँहरू खतरा मुत्रु केही जुस सुस होइन, कोका कोला, फ्यान्टा, स्प्राइट पनि लिन सक्नुहुन्छ सुपर मार्केटमा पैसा तिरेर। अनि यहाँ रहेछ एउटा ब्याङ्को ताइफुङ, ब्याङ्को ताइफुङबाट यसरी सिधा आउनु होला। अनि यहाँनिर एउटा जेब्रा क्रस छ होइन, यो जेब्रा क्रस हुँदै यसरी यता क्रस गर्नु होला। कटिसकेपछि यतातिर दाहिनेतिर मोडेपछि आइहाल्यो। अब यस्ता बिल्डिङहरू छन्, यिनीहरू पनि ख्याल गर्नु होला। यसलाई भन्छ ब्याप्टिस्ट कलेज मकाउ होइन, अहिले चाहिँ बन्द रहेछ। यो ढोकाबाट तपाईँहरू ठ्याक्कै छिर्न सक्नुहुन्छ है।
यदि तपाईँहरू बसमा नभइकन ट्याक्सीमा पनि आउन सक्नुहुन्छ। ट्याक्सी एकदमै इजी पनि छ, हङकङको जस्तो त्यस्तो एकदमै एक्सपेन्सिभ ट्याक्सी पनि छैन होइन। ताइपा फेरीबाट आउँदै हुनुहुन्छ भने पनि ट्याक्सीमा आउन सक्नुहुन्छ। यहाँ मकाउ बसमा चढेर आउनुभयो भने ट्याक्सीमा आउन सक्नुहुन्छ। र ट्याक्सीवालालाई भन्नुहोस् कि चमसम चुङहोक, फेरि पनि भन्छु चमसम चुङहोक, यहाँको क्यान्टोनिज भाषामा। फेरि हङकङको र मकाउको भाषा एउटै हो क्यान्टोनिज, तपाईँहरूलाई पनि धेरै थाहा छ हामीलाई भन्दा होइन भाषाको बारेमा। त्यही भएर चाहिँ 5-6 जना मिलेर ठुलो ट्याक्सीमा आउन पनि सक्नुहुन्छ। एकदम इजी एन्ड रिलायबल वे भनौँ न, better than bus, public bus। Public बसमा पनि आउन सक्नुहुन्छ र ट्याक्सी रिजर्भ गरेर ट्याक्सीमा पनि मजाले आउन सक्नुहुन्छ, त्यति कस्टेबल छैन। भन्दै see you on 31 May 2026. Warm welcome to everyone.
सबै पाहुनालाई स्वागतम। आयो भनी।